लुम्बिनी प्रदेश सरकारले सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पोषण सुधारका लागि समेत सक्रिय रूपमा परिचालन गर्ने रणनीति तयार गर्न थालेको छ गर्ने भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले नेपाल स्वास्थ्य स्वयंसेवी संघ नेभा लुम्बिनी प्रदेशका प्रतिनिधिहरूसँगको भेटमा प्रदेश सरकारले मातृ मृत्युदर, बाल मृत्युदर घटाउने र पोषण सुधार गर्ने उद्देश्यले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गर्ने योजना बनाउने जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा मातृ मृत्युदर, बाल मृत्यु, बाल मृत्यु तथा कुपोषणको समस्या बढ्दो क्रममा रहेको छ। यस्ता समस्या समाधानका लागि महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई अझ प्रभावकारी रूपमा परिचालन गर्ने विषयमा सरकारले योजना बनाउने भएको हो। नेपाल स्वास्थ्य स्वयंसेवी संघ नेभा लुम्बिनी प्रदेशले विभिन्न माग समेटिएको 7 बुँदे ज्ञापन पत्र मुख्यमन्त्रीलाई बुझाएको छ। संघीय प्रदेश अध्यक्ष सुनिता शर्माको नेतृत्वमा भएको प्रतिनिधि मण्डलले 2046 सालदेखि कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरूले अझै पनि सेवा दिइरहेकाले प्रोत्साहनका लागि सरकारले नीति निर्माण गर्नुपर्ने माग राखेको हो। मुख्यमन्त्री आचार्यले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई अनिवार्य स्वास्थ्य बीमा कार्यक्रममा समावेश गर्ने तथा सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने गरी स्वास्थ्य मन्त्रालयलाई योजना बनाउन निर्देशन दिनुभएको छ। लुम्बिनी प्रदेशमा हाल 8,907 जना महिला स्वास्थ्य स्वयंसेविका कार्यरत छन्। संघले सेवा निवृत्तपछि अवकाश जीवन सहज बनाउन प्रतिवर्ष 30,000 रुपैयाँको दरले एकमुष्ट रकम उपलब्ध गराउनु पर्ने, क्षमता अभिवृद्धिका लागि समय सापेक्ष तालिम र गोष्ठीको व्यवस्था गर्नुपर्ने, राष्ट्रिय अभियानमा दिँदै आएको भत्ता वृद्धि 1,500 रुपैयाँ पुर्याउनु पर्ने र सामाजिक सुरक्षा कोषमा समावेश गरिनुपर्ने लगायतका मागहरू राखेको छ।